नमस्ते दर्शकवृन्दहरू, म आज गोङ्गबुमा रहनुभएको बुद्धिमान कुँवर ज्यूको परिवारसँग छु र पछिल्लो समय मिडियामा विभिन्न खाले समस्याहरू लिएर हामी विभिन्न खाले व्यक्तिहरूलाई लिएर आउने गर्छौँ र उहाँको सो समस्या समाधानको लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर अघि बढेको कुरा त हामीलाई थाहा छँदैछ। यसै क्रममा बुद्धिमान कुँवरजी, तपाईँले देख्न सक्नुहुन्छ उहाँको अवस्था, जसको चाहिँ दुईवटा हात छैन र खुट्टा पनि छैन, जसको रिजन भनेको बिजुलीको करेन्टबाट नै, बिजुलीको करेन्ट लागेर उहाँको यो स्थिति पुग्यो। सोहो स्थितिमा पुग्नुभएका बुद्धिमान दाईलाई सहयोगार्थ विभिन्न खाले सङ्घ संस्थाहरूबाट सहयोग आइरहेका छन्। यसै क्रममा मैले चाहिँ स्पेसल्ली अमेरिकाबाट तिब्बतियनहरूले सहयोग गर्नुभएको छ, उहाँको लागि तिब्बतीय दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। सोही सहयोग रकम लिएर आएकी छु र सो सहयोग रकम अमेरिकादेखि म समक्ष पुर्याउनको लागि चाहिँ मेडिएटरको रूपमा सहयोग गर्ने विभिन्न खाले सामाजिक कार्यहरूमा अग्रसर दिदी हुनुहुन्छ र मसँग दुईजना हुनुहुन्छ, बुद्धिमानजी र उहाँको धर्मपत्नी, अनि सो सहयोग उहाँ समक्ष पुर्याउने दिदी पनि हुनुहुन्छ। म सबैजनाको इन्ट्रोडक्सन उहाँहरूबाट नै लिन चाहेँ। ढिला नगरी म दिदीबाट सुरु गर्न चाहेँ। दिदी नमस्ते, तपाईँको इन्ट्रोडक्सन भन्नुहोस् न तपाईँबाट नै।
नमस्ते, मेरो नाम चाहिँ साङ्गे शेर्पा। म चाहिँ हाल उता गोकर्ण मेडिकल कलेज बस्छु।
ओके,
उता चाहिँ मेरो दाई लामा दाई हुनुहुन्छ घेसी टासी दोर्जी।
हजुर
उहाँको थ्रुबाट चाहिँ अहिले जति जुटेको छ उहाँको थ्रुबाट चाहिँ यो रकमहरू जुटेको। यो व्यक्तिगत, सबैको व्यक्तिगत, उता संस्थाको होइन।
हजुर,
संस्था चाहिँ अस्ति संस्थाको होइन, संस्था छ तर यो सबै जति 94 जना छ नि त्यो संस्था, यो संस्था होइन, सबै व्यक्तिगतबाट आइपुगेको हो। यहाँसम्म चाहिँ कृष्ण ओलीको नाममा आएको होइन। अनि कृष्ण ओलीले भन्यो उसलाई सहयोग नपुगे पुगेर चाहिँ भनेको होइन रहेछ होइन।
पक्कै पनि, पक्कै पनि। मैले यो कुरा क्लियर गर्न चाहेँ। यो 94 जनाको मसँग यहाँ नाम लिस्ट छ होइन, त्यो अहिले म अनाउन्स गर्न जाँदैछु। 94 जना जसले इन्डिभिजुअली आफ्नो पकेट खर्च छुट्याएर चाहिँ सुरुमा कृष्ण ओली र रूपाजीको धेरै मिडियामा न्युजहरू आयो र उहाँको लागि कलेक्ट गरेको रकम थियो वास्तवमा यो, तर उहाँहरूको न्युजसँगै उहाँहरूलाई धेरै सहयोगहरू आइरहेका छन् र अझै पनि उहाँको उपचारको लागि सहयोग रकम त जुटिसकेको छैन। तर उहाँको जस्तै स्थितिमा पुग्नुभएका बुद्धिमान दाई र हरिकाजी दाई जस्ता उहाँहरू दुईजना र कृष्ण दाई त तिनजना त एउटा उदाहरण मात्र हो मिडियामा आइपुग्नु भएको। र यस्ता विभिन्न खाले धेरै नेपालीहरू हुनुहुन्छ जसको चाहिँ यस्तो स्थितिबाट गुज्रिरहनु भएको छ। सो स्थितिलाई आफ्नो जस्तै स्थिति हो र म जस्तो अवस्थाबाट गुज्रिएँ सोही अवस्थाबाट उहाँ पनि गुज्रिरहनु भएको छ भने मेरो लागि जुटेको रकम मलाई त विभिन्न सङ्घ संस्थाहरूले दिइरहनु भएको छ, उहाँहरूलाई अझै सहयोग त्यति साह्रो आइसकेको छैन। मैले उहाँहरूलाई भेट्दाखेरि मलाई स्वयंलाई पनि एकदमै दुःख लाग्यो। मैले मेरो पुरानो दिन सम्झिएँ। त्यो भएर चाहिँ तपाईँले त्यो रकम उहाँहरू दुवैजनालाई बाँडेर 50-50% दिनु भन्नुभयो होइन।
हजुर,
सोही भएर कृष्ण दाईलाई भेटेर हामी कृष्ण दाई थ्रु डिरेक्टली बुद्धिमान दाईसँग आइपुगेका छौँ। सो यो सहयोग रकम जुट्याउने दिनुहुनेको म नामावली पढ्न जाँदैछु होइन। यो चाहिँ न्युयोर्क अमेरिकाबाट आएको रकम हो र okay, New York New Jersey Tara prayer member donation for Krishna Oli in Nepal भनेर लेखिएको छ।
New Jersey
मैले पहिले नै मेन्सन गरिसकेँ, यो रकम खासमा कृष्ण ओलीको लागि जुटाइएको रकम थियो, तर उहाँले भनेअनुरूप हामीले बुद्धिमान दाई र हरिकाजी दाईलाई 50-50% दिने भनेर चाहिँ सोही रकम 50-50% दिनको लागि यहाँसम्म आइपुगेका छौँ। सो पहिलो नाम सेलखर याङजुम छ, $100 सहयोग गर्नुभएको छ। अनि ग्योर्मे ला मुस्ताङबाट $30, नेगवाङ छिजुम नेवाङ छिजुङबाट $105, योल्मो योल्मोबाट $30, ओके दिदी, हजुर नै भन्नुहोस् न, मलाई यो नाम प्रोनाउन्स गर्न गाह्रो भयो।
नवा तपाईँ भन्नु।
नागवाङ केलसाङबाट $100, अनि प्यौल दोर्जेबाट $55, आमा नेइङमाबाट $150, युसुना डुगरोवाबाट $100, आमा देचेनबाट $25, आमा च्योडनबाट $20, तेसिङ डोल्माबाट 50, तास्मा ला फ्यामिलीबाट 101, पेमा तस्मा चोएबाट $20, नागवाङ छोइडनबाट 5, पाल्डन तस्मोबाट 10, योर्जेन डोल्मा फ्यामिलीबाट $10, सोनम लाम्बोबाट $25, छुङ लाबाट 25, तेसिङ याङजोमबाट 50, देक्सी लाबाट $50, सोनम लाम्बोबाट 55, तासी लाजोमबाट 50, डोल्मा तेसिङ फ्यामिलीबाट $25, तासी वेङदु फ्यामिलीबाट $25, तिन्जिङ सेर्प फ्यामिलीबाट $25, लोक्ते फ्यामिलीबाट $50, देचेन पेल्डनबाट $100 र तेस्रिङ भुटी फ्यामिलीबाट $125 गरी जम्मा सहयोग गर्नुभएको छ।
नाउँ केलसङ।
यो सम्पूर्णको नाम मैले अनाउन्स गरिसकेँ। तपाईँ सम्पूर्णलाई जति पनि मिडिया कर्मी, जति पनि मिडियाबाट मैले अनाउन्स गरिसकेको छु, हामी सम्पूर्णको तर्फबाट हृदयदेखि धन्यवाद भन्न चाहेँ र सोही सहयोग को बारेमा म अलिकति दिदीसँग पनि कुरा गर्न चाहेँ। दिदी, यो सहयोग रकम तपाईँले कसरी रिक्वेस्ट गर्नुभयो र कसरी जुट्यो, यो सहयोग रकम जुट्न कसरी सम्भव भयो त्यो भन्नुहोस् न।
यो सहयोगको रकम जुटेको चाहिँ खास कृष्ण ओलीको फेसबुकमा राख्नुभएको रहेछ होइन। मेरो लामा दाई टासी दोर्जेले चाहिँ उहाँले देख्नुभएको रहेछ।
हजुर। हजुर।
त्योपछि उहाँले डाइरेक्टै उता कन्ट्याक्ट नम्बर मागेर उहाँसँग कुरा गर्नुभएको रहेछ।
हजुर।
डिटेल कुरा बुझ्दाखेरि अनि पछि दाइले भन्नुभएको रहेछ ठिकै छ, म यहाँ अलिअलि म यताउता हेल्प गर्छु भन्नुभएको रहेछ होइन।
हजुर। हजुर।
त्योपछि उनीहरूले पाँचजनाबाट उनीहरूले हेल्प गर्यो उनीहरूलाई
हजुर। कृष्ण रूपाको लागि म पनि गएकी थिएँ त्यति बेला।
70,570 हजुर 71,500 उहाँहरूले डोनेट गर्नुभयो।
हजुर हजुर
त्योपछि अनि मैले भिडियो बनाएर पठाउँदाखेरि उता सबैले देख्नुभयो नि त, दाइको थ्रुबाट गर्नुभएको यो चाहिँ सबै दाइको थ्रुबाट नै भयो नि त।
हजुर।
अनि दाइले उता भिडियो देखाउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा के भन्छ धर्म ग्रुप एउटा हुनुहुन्छ हजुर।
हजुर।
अनि पछि उनीहरूले अनि त्यो भिडियो देखाउँदाखेरि चाहिँ ठिकै छ नि त, उहाँहरूलाई सबैलाई हामी सहयोग गर्छु भनेर भन्नुभएको रहेछ होइन।
हजुर हजुर।
अनि सबैले यो व्यक्तिगत हो, अब फ्यामिली व्यक्तिगत, अनि तारा ग्रुप छ नि, तारा प्रेयर ग्रुप, उनीहरूले सबैले उहाँको नाममा चाहिँ अब जति सकेको चाहिँ खाजाको पैसा छुट्याएर ब्रेकफास्टको पैसा छुट्याएर उहाँको नाममा चाहिँ जम्मा भएको यो पैसा।
एकदमै एकदमै। हजुर। हजुर। ओके।
पछि अनि उहाँले भन्नु, अनि पछि फेरि अलिकता त्यो दाइले फोन गरेर सोद्धाखेरि चाहिँ के भन्नुभएछ भने म जस्तो अरू पनि छ, अहिले मलाई त धेरै सहयोगहरू आइरहेको छ होइन, त्यो भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ।
हजुर। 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 पक्कै पनि कृष्ण ओली र रूपाजीसँग तपाईँहरू दुईजना नै भेटिसक्नु भएको छ है?
हजुर, भेटिसकेका छौँ।
मैले बुद्धिमान दाईले नै सोध्न चाहेँ, कस्तो लाग्यो पहिला यो संसारमा म मात्र छु कि यस्तो भनेर सोच्ने बुद्धिमानले कृष्ण ओलीलाई भेट्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
पहिला त अब म यस्तो कोही नै भनेको थिएँ, म रहेछु पहिला, म अब पहिलोचोटि घटना यस्तो पऱ्यो अनि यो संसारमा यस्तो कोही छैन भनेको थिएँ।
हजुर।
अब भेट्दाखेरि कृष्णलाई भेट्दाखेरि अब म यस्तै हुने रहेछ म पनि अब दाइ। अब भेट्दाखेरि अब भाइ अनि केही नमान, अनि मलाई पनि यताउता सहयोग जुटिरहेको छ, अनि सहयोग जुटिरहन्छ, अनि केही नमान्नु अनि भाइ, अनि दुःख पीडा केही नमान्नु, ठुलो मन गर्नु, अनि मन भएन केही हुँदैन, मन ठुलो गर्नुपर्छ सबभन्दा भन्नुभयो उहाँले।
हजुर।
अब उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
भेटेपछि के भयो तपाईँलाई पनि? पहिला एकदमै हार खाइसकेको मान्छे उहाँलाई भेटेपछि अलिकति आत्मबल बढ्यो होला नि पक्कै पनि है?
हजुर, उहाँलाई भेट्दाखेरि अब म यस्तो पनि यहाँ हुने रहेछ अब दाइ अनि भने मैले पनि अब म यस्तो अब हामी दुइटै एउटै रहेछौँ, अनि यो केस अब एउटै, हामी दुइटा एउटै छ, उनको पनि अब हात छैन, दुइटा हात छैन, अब एउटा खुट्टा छैन उनको पनि।
हजुर। हजुर। हजुर।
अब देख्दाखेरि अब उहाँलाई देख्दाखेरि अब अलि केही नभने अलि मन अलि त बलियो अलि।
बलियो भयो। ओके, मैले बुद्धिमानको धर्मपत्नीसँग कुरा गर्न चाहेँ। तपाईँले पनि रूपाजीसँग भेटिसक्नुभयो है?
हजुर,
के कुरा भयो उहाँसँग भेट्दाखेरि? अब सेम स्थितिबाट गुज्रिनु भएको छ होइन, उहाँले तपाईँलाई के भन्नुभयो?
उहाँलाई भेट्दाखेरि मैले यस्तो कहीँ पनि देखेको थिइनँ है। उहाँलाई भेट्दाखेरि अलि मेरो मन पनि अलि उ भयो, खुल्ला भयो।
हजुर
अनि त्यसपछि उहाँले भन्नुभयो अब केही पनि नमान्नु होला, अब जिन्दगीभरि साथ दिनु होला, नछोड्नु होला अब।
हजुर
अनि तपाईँको र मेरो उमेर धेरै रहेछ भन्नुभयो, एउटै रहेछ भन्नुभयो।
हजुर
भर्खरै बिहा गरेर होला त्यस्तो भएको छ, अब भयो रहेछ। अनि अब छोराछोरी पनि केही रहन्छ, अब मेरो त एउटा छोरा छ है, अब यो सानो 5 वर्ष हुन्छ।
हजुर
अनि त्यसपछि मलाई अहिले त धेरै उ लाग्यो, अब हामी जस्तो त्यहाँ पनि हुनुहुने रहेछ भाइ, अब बहिनी भन्ने लाग्यो।
हजुर हजुर।
अलि मेरो मनमा अलि ऊ लागेको थियो मलाई पहिला, न त धेरै दुःख थियो। अब यस्तो मैले कहीँ पनि देखेको थिइनँ है, यहीँ आउँदा पहिलोचोटि देखेँ।
पक्कै पनि मैले नाम अनाउन्स गरिसकेको छु र यो सहयोग कसरी जुट्यो भन्ने कुरा पनि मैले तपाईँ समक्ष प्रस्तुत गरिसकेकी छु। सहयोग लिएर हातमा बसिरहनु भएको छ दिदी। यति बेला मैले बुद्धिमान दाई र उहाँकी धर्मपत्नीसँग सोध्न चाहेँ, यसरी सहयोग गर्नेहरू त आइरहनु भएको छ होला होइन? के छ सहयोग रकम जुट्ने, जुटेर हात खुट्टा राख्न सकिने जतिको सम्भावना छ? फोनहरू कतिको आइरहेको छ, सहयोगहरू कतिको आइरहेको छ?
अहिलेसम्म त्यति त अब सहयोग त त्यति आएको छैन। अब त्यही पनि 5-6 लाख रियाल त आएको छ। त्यही पनि अब फोन त आइरहन्छ, अब फोन त गरिरहनुहुन्छ।
हजुर,
अब
ओके। यो सहयोग रकम हामीले अहिले कति दिँदैछौँ दिदी उहाँहरूलाई?
उताबाट टोटली आएको भनेको 3716 रुपियाँ डलर होइन, डलर।
डलर। ओके।
अनि त्योपछि नेपालीमा कन्भर्ट गर्दाखेरि 113.84ले गर्दाखेरि
हजुर
4,23,000.39 यस्तै हो पोइन्ट चाहिँ होइन, पैसा त्यति आउनुभएको उताबाट पठाउनु भएको छ।
हजुर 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 हजुर।
अहिले उता खोटाङमा पनि के भन्नुभएको थियो त्यो हरिकाजी दाईलाई,
हरिकाजी दाई, पक्कै पनि हामीले उहाँलाई पनि भेट्छौँ।
हजुर।
ओके।
अनि कृष्ण ओली र मेरो लामा दाई चाहिँ कुरा भएको रहेछ, 2 लाख 2 लाख चान्चुन यता दिनुहोस्, 2 लाख चान्चुन उता दिनुहोस् भनेर। अहिले उहाँको नाममा चाहिँ छ 2,10,000 रुपियाँ।
ओके, पक्कै पनि हामीले अमेरिकाबाट मैले अघि अनाउन्स गरेको नामहरूबाट सहयोग गरिएको सहयोग रकम मध्येको 50% 2,10,000 रुपियाँ बुद्धिमान दाईले प्रदान गर्दैछौँ र सोही सहयोगको 50% चाहिँ हरिकाजी दाईलाई सहयोग गर्ने बाचा गर्दै दिदीले सो सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर हजुर
ओके, 2,10,000 रुपियाँ छ यसमा।
ए 1 लाख, हजुर 2 लाख यो 10,000।
2 लाख।
राम्रोसँग उपचार गर्नु होला, राम्रोसँग बस्नु होला, दुःख नमान्नु होला सबैले होइन। मिडियामा आइरहेछ, सबैले सहयोग गर्नुहुन्छ, नआत्तिनु होला। अब यस्तै हो अब होइन, हिजोको कर्म भन्छ नि हाम्रो चाहिँ, अनि त्यही हो अब।
के भन्नु अब, त्यही त भइहाल्यो होइन, जे हुनु।
हजुर हजुर।
ओके, सहयोग लिगिरहँदा एक्कासी बाँकेमा रहँदा यस्तो स्थिति भयो होइन, अहिले काठमाडौँ आइसकेपछि सहयोग रकमहरू जुटिराखेका छन्, कस्तो महसुस हुन्छ दाइ तपाईँलाई? के लाग्छ अहिले अब सहयोग गर्ने सहयोगी हातहरू जुटिराखेका छन् होइन, एक छाक टार्न गाह्रो हुने मान्छेलाई अब बिस्तारै हामी सम्पूर्ण नेपालीको सहयोगले गर्दा हात खुट्टा जोड्ने स्थितिसम्म हामीले पुर्याउने प्रयास गर्नेछौँ, त्यो हाम्रो पनि बाचा रह्यो होइन। सो कस्तो महसुस हुन्छ तपाईँलाई त्यति बेलाको त्यो स्थिति र अहिले काठमाडौँ सम्म आइपुग्दाको स्थितिलाई सम्झिँदा चाहिँ?
पहिला त अब घरमा त साह्रै गाह्रो थियो, अब अहिले यहाँ आउँदाखेरि अब त्यही पनि अलिअलि सहयोग दाजुभाइ दिदीबहिनीहरूले त्यही पनि दिनुभएको छ, उठाउनु भएको छ।
हजुर,
अब जति जतिले उठाउनु भएको छ, जति जतिले दिनुभयो उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ओके ओके, क्यामेरामा हेरेर भन्नुहोस्।
अब जति हुनुहुन्छ देश विदेश दाजुभाइहरूले मलाई अझै पनि सहयोग गर्नु, अनि मेरो लागि साह्रै स्थिति कमजोर छ।
हजुर,
एउटा खाना खान सके पनि मेरो त धेरै हो, खाना खान हिँड्न सके पनि त्यति त मेरो लागि थियो, चाहिएको थियो। अब साह्रै म अहिले त केही पनि गर्न सक्दैन, सबै अर्काले गर्नुपर्छ। अब त्यति अब अहिलेसम्म त अब बुढीले गरिरहेछन्। अब त्यो जो गर्ने पनि अब नुहाउने धुवाउने, कपडा सपडा धुने, अब टोइलेट नै यताउता गर्ने अब गरिरहेछन् अब अहिलेसम्म। अब त्यही पनि दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु।
पक्कै पनि सहयोग रकम जुट्नेछ र तपाईँको हात खुट्टा हाल्न छिटै सकिनेछ, सक्न पाऊँ, हाम्रो पनि धेरै धेरै शुभकामना। यता मैले दिदीसँग कुरा गर्न चाहेँ, तपाईँ बाँकेमा हुँदाको स्थिति र अहिले काठमाडौँ आइसके पछाडि मिडियामा आइसकेपछि सहयोगहरू जुटिरहेका छन् होइन, कस्तो लाग्छ दिदी तपाईँलाई यो सब?
बाँकेमा हुँदा त अब त्यति केही पनि थिएन हाम्रो, अब कमाउने मान्छे पनि कोही पनि नै। अनि यहाँ काठमाडौँ आउँदा त जति दाजुभाइ दिदीबहिनीले आमा बुवाले आफूले अब यताउति अब नास्ता खाने पैसा छुट्याएर भए पनि अब सहयोग गरिरहनु भएको छ।
हजुर हजुर
मलाई त्यहाँ बाँकेमा भन्दा यहाँ धेरै खुसी लागेको छ। अझै पनि जतिले सहयोग गर्नुभयो म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो लागि है उहाँ अब भगवान् जस्तै हुनुहुन्छ।
हजुर
अनि अब जतिले अझै सहयोग गर्नुहुन्छ भने म उहाँसँग अनुरोध गर्दछु। मैले मेरो श्रीमानको हात र खुट्टा हाल्न पाएपछि त्यति मलाई खुसी छ। म त्यति म खुसी हुनेछु। मेरो श्रीमानलाई र मेरो छोरालाई म जसरी पनि जाति भए पनि पाल्न सक्नेछु भन्ने मेरो आश लागेको छ मलाई।
हजुर। पक्कै पनि तपाईँको यो दृढता, तपाईँको यो माया नै हो होइन। अब एकअर्कालाई यसरी माया गरेर बिहे गर्नुभयो भन्नुभयो। So thank you so much. तपाईँको श्रीमानको एकदमै छिटो हात खुट्टा राखेको हामी पनि देख्न पाऊँ, शीघ्र स्वास्थ्य लाभको कामना। दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद। अनि मेरो श्रीमानको लागि जति दाजुभाइ दिदीबहिनीले अब मेरो श्रीमानको लागि सहयोग गर्नुभएको छ म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझैले पनि मेरो श्रीमानको लागि सहयोग गर्नुहुन्छ भने म अनुरोध गर्दछु।
हजुर, यो अमेरिकाबाट तपाईँले आएको यो जुन रकम छ नि, त्यो पठाउनेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
टिबेटन दाजुभाइ दिदीबहिनीहरू,
तिब्बतियन दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको रकम हो होइन, उहाँहरूलाई के भन्नुहुन्छ, कसरी धन्यवाद भन्नुहुन्छ?
उहाँहरूलाई अब दाजुभाइ दिदीबहिनीले मेरो श्रीमानको लागि पठाउनु भएको छ। अब उहाँहरू मेरो त है अब त मेरो उहाँको मेरो लागि त अब उहाँ भगवान् जस्तै पनि हो। अब उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दाइले के भन्न चाहनुहुन्छ यो रकम पठाउने हुने तिब्बतियन दाजुभाइ दिदीबहिनीहरूको लागि?
उहाँले आफूले खाइ नखाइ भए पनि मेरो लागि छुट्याइदिनु पठाउनु भएको छ। उहाँले आफू भोगै हुनुहुन्छ क्या हुनुहुन्छ त्यति मलाई अब थाहा पनि देखा पनि अब भोगै पनि हुनु होला।
हजुर,
खाजा खानाको लागि पनि छुट्याएर खाजा खाने पैसा पनि छुट्याएर मलाई पठाउनु भएको छ मेरो लागि। उहाँलाई म धन्यवाद दिन चाहन्छु। मेरो लागि त उहाँ त अब भगवानै हुनुहुन्छ मेरो लागि त। अब मेरो लागि त कोही पनि थिएन भनेको थिएँ, अब भगवान् हुनुहुन्छ मेरो लागि, सहयोग गर्नुहुन्छ दाजुभाइ दिदीबहिनी जतिले सहयोग गर्नुभयो उहाँलाई म हृदय धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूलाई पनि। फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहे। दिदी अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले तपाईँ राम्रोसँग उपचार गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला, पिट नगर्नु, सबैलाई हेल्प गर्नुहुन्छ जति देखेको सबै नेपाली दाजुभाइ दिदीबहिनी अनि टिबेटन दाजुभाइ दिदीबहिनीहरू सबैलाई तपाईँहरूलाई हेल्प गर्नुहुन्छ, त्यति आत्तिनु पर्दैन होइन।
पक्कै पनि।
अब चित्त नदुखाउनु, संसार सबै यस्तै हो, अब त्यही हो।
Thank you so much उहाँको लागि सहयोगको लागि एउटा माध्यम बनेर यहाँसम्म आइदिनु भयो। Thank you so much दिदी।
Welcome बहिनी।